हेलो स्टुडेन्ट्स, प्रिभियस भिडियोमा हामीले हेऱ्यौँ illustration 2 of bank cash book र यो भिडियोमा हामी हाम्रो अर्को क्वेसन गर्न गइरहेको छौँ, illustration 3। Okay, let's go with the question. Following information relating to land revenue office Saptari are given. Okay, यो चाहिँ कुन अफिसको रहेछ त ट्रान्जेक्सनहरू? ल्यान्ड रेभेन्यू अफिस सप्तरीको, यो गभर्मेन्ट अफिसको रहेछ। हामीसँग बस यही पाँचवटा ट्रान्जेक्सन छ। ओके, 2074 4/1 मा 4 महिना चौथो महिना साउनको रहेछ। 4 महिना 1 गते ब्याङ्क अर्डर पायो 2 लाख रुपियाँ as initial revolving fund release. साउन भनेको हाम्रो इयरको बिगिनिङ हो, फिस्कल इयरको बिगिनिङ हो र त्यतिखेर चाहिँ इनिसियल रिभल्भिङ फन्ड नै हुन्छ। अब लास्ट मन्थको चाहिँ बजेट एक्सपेन्डिचर कति हुन्छ त्यसको आधारमा चाहिँ दिने होइन, इनिसियली जति रिलिज हुन्छ त्यही नै हुन्छ। ओके, सो 2 लाख रुपिस छ यहाँ। जर्नल भाउचरमा यदि हामीले यसको इन्ट्री गरे भए के गर्थ्यौँ त? डेबिट नेपाल राष्ट्र ब्याङ्क र क्रेडिट बजेट रिलिज। Then 2074 साल 4/3 3 गते चाहिँ चेक नम्बर 0954 इस्यु गरियो 10,000को अफिस मेटेरियल्स किन्नलाई। ओके, 9 गते 16,000को चेक इस्यु गर्यो, सरोज थापालाई दियो फर्निचरको लागि एडभान्स। ओके, अनि 16 गते पेटी क्यास फन्डको लागि एकाउन्टेन्ट मिस सुजाता थापालाई 5,000को चेक दिइयो। अनि 26 गते स्यालेरी डिस्ट्रिब्युसन भयो। टोटल स्यालेरी थियो 88,000, 88,000, जसबाट प्रोभिडेन्ट फन्ड 16,000 डिडक्ट गरियो, इन्कम ट्याक्स 1,500 डिडक्ट गरियो र ब्यालेन्स बच्यो जति त्यति चाहिँ चेकबाट पेमेन्ट गरियो। 88,000 स्यालेरी थियो, 16,000 रुपियाँ घट्यो, त्यसबाट कति भयो? 72,000। 72,000बाट फेरि 1,500 रुपियाँ इन्कम ट्याक्स काटियो र भयो 71,500। That means चेकबाट पेमेन्ट चाहिँ कति गरेर रहेछ? 71,500। ओके, यसमा त सबै ट्रान्जेक्सनहरू एकदम इजी छ। ओके, then अब ब्याङ्क क्यास बुकको फर्मेट बनाऊँ र त्यसमा पोस्टिङ गर्न थालिहालौँ। ओके, हाम्रो first transaction bank order receive भएको छ as initial revolving fund 2 lakh rupees. Okay, bank balance बढ्यो, ब्याङ्क ब्यालेन्स डेबिटमा हुन्छ 2 लाख र ब्यालेन्समा पनि यहाँ 2 लाख रुपिज। र अब क्रेडिटमा बजेट एक्सपेन्डिचर छैन, एडभान्स छैन, that means मिसलेनियसमा हुन्छ 2 लाख रुपिज। अनि अफिस मेटेरियलको लागि 3 गते चेक इस्यु गरेको छ, कति एमाउन्टको? 10,000को अफिस मेटेरियलको लागि रहेछ। ओके, अब चेक इस्यु गरेपछि हाम्रो ब्याङ्क ब्यालेन्स घट्यो, सो 10,000 यहाँ भयो। 2 लाखबाट 10,000 घटाएर भयो 1,90,000। र अफिस मेटेरियल हाम्रो बजेट हेडमा आउँछ, यसको बजेट हेड नेम छ, त्यसैले यहाँ हामी बजेट एक्सपेन्डिचरमा बजेट हेड नम्बर लेख्छौँ यसको 22311 र एमाउन्ट 10,000। त्यसपछि 9 गते फर्निचरको लागि एडभान्स दिएको छ, चेक इस्यु गरेको छ 16,000को मिस्टर सरोज थापालाई। ओके, फर्निचरको लागि। अब 16,000को चेक इस्यु गरेपछि ब्याङ्क ब्यालेन्स क्रेडिट कति भयो? 16,000। 16,000 रुपियाँ घट्यो, 1,90,000बाट 16,000 घटाएर भयो 1,74,000। अब फर्निचर हाम्रो बजेट हेड हो यहाँ, तर अहिले बजेट एक्सपेन्डिचर भइसकेको छैन, फर्निचर आइसकेको छैन, त्यसैले यहाँ हामी यो बजेट एक्सपेन्डिचरमा एमाउन्ट लेख्दैनौँ। यसमा चाहिँ अलिक कन्फ्युजन हुन सक्छ। यो हाम्रो एडभान्स गिभनको ट्रान्जेक्सन मात्रै हो र एडभान्स गिभनमा हामी 16,000 लेख्छौँ। यहाँ हतार हतारमा बजेट हेड नम्बर र एमाउन्ट लेखिहाल्ने होइन। ओके, फर्निचर आएको छैन, अहिले बस एडभान्स दिइएको छ। अनि अर्को ट्रान्जेक्सन हेरौँ। 16 गते पेटी क्यास फन्ड इस्टाब्लिस गराएको छ, 5,000को चेक काटेर दिएको छ। ओके, 16 गते established petty cash fund, bank balance घट्यो 5,000को चेक काटेपछि 1,74,000बाट 5,000 घटाएर भयो 1,69,000। र यो पेटी क्यास फन्ड पनि बजेट एक्सपेन्डिचर पनि होइन, एडभान्स पनि होइन, यो पनि आउँछ मिसलेनियसमै। मिसलेनियसको डेबिटमा 5,000, क्रेडिट त पहिले नै ब्याङ्क भइसकेको छ। अब एउटा लास्ट ट्रान्जेक्सन बाँकी छ। ओके, लास्ट ट्रान्जेक्सन छ 26 गते स्यालेरी डिस्ट्रिब्युसनको, salary 88,000, income tax 1,500, provident fund 16,000। Okay, salary distribute गर्दा हाम्रो डिआरबिई स्यालेरी हुन्छ डेबिटमा, राइट? ओके, बजेट एक्सपेन्डिचरमा लेखौँ 21111 अनि 88,000 स्यालेरी। अब क्रेडिटमा हाम्रो के के छ त? क्रेडिटमा प्रोभिडेन्ट फन्ड छ, प्रोभिडेन्ट फन्ड पनि मिसलेनियसमै हुन्छ 16,000। र 1500 चाहिँ इन्कम ट्याक्स। अब 88,000 को स्यालेरीमा 16,000 काटियो र 1500 काटियो, बच्यो कति? 70,000, 70,500 यति बच्यो। यति चाहिँ चेक काटेर पेमेन्ट गरियो, 70,500। ओके, अब यो 1,69,000बाट हामी यदि 70,500 घटाउँछौँ भने कति हुन्छ? 99,000। ओके, अब हामीले यहाँ के गर्नुपर्ने बाँकी छ त? मात्रै टोटल क्यास ब्यालेन्सको टोटल केही नै छैन, एमाउन्टै छैन। ब्याङ्कको डेबिटमा छ 2 लाख, ब्याङ्कको डेबिटमा 2 लाख छ, अरू केही छैन, सिम्पली 2 लाख लेखिदिन्छौँ। अनि यहाँ यो सबै जोडेर 10,000, 16,000, 5,000, 70,500 जोडेर भयो 1,01,000। यसको हामीले केही गर्नु पर्दैन। यसको टोटल छ 88,000 प्लस 10,000, 98,000। यहाँ पनि केही छैन, 16,000 बाहेक 16,000 भयो। यहाँ पनि 5,000 भयो टोटल। अनि यसको टोटल 2 लाख प्लस 16,000 प्लस 1,500, 2,17,500। That's it. So this was our illustration 3 र नेक्स्ट भिडियोमा हामी इलुस्ट्रेसन 4 गर्नेछौँ।